सधैँ चाहिँ घुम्नु मन पराउने म अनि मेरो साथीहरू हामी नर्सरीबाट नै सँगै पढेको अनि कुनै मोडमा आएर मनमुटाव भयो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यो कुरालाई अँगाल्दै अनि पछाडि छोडेर सम्बन्धलाई अलिक गाढा बनाऊँ भनेर हामी लाग्यौँ घुम्नतिर। कहाँ गएको, किन गएको भनेर चाहिँ अब फुल भिडियो हेर्नु होला।
हामी जाँदैछौँ।
सो गाइस, यो चाहिँ हामी ट्रेकिङ जाँदा मैले जस्ट एउटा थोरै तर अब चटक्क सजिलो हुने तरिकाले यो आइटमहरू राखेको। सुरुमा एउटा पफ ज्याकेट छ, एकदम लाइटवाला। ब्याग पनि मेरो सानै छ किनकि माथि एकदमै जाडो हुनसक्छ। त्यस पछाडि चाहिने भनेको ट्र्याक, एकदम लाइट वेट ट्र्याक छ। अलिक हेभीवाला लग्यो भने आफूलाई नै गरम हुन्छ। त्यस पछाडि एउटा मफलर, एकदम चिसो भएपछि मफलर त लाउनु पऱ्यो। अनि नछुटाउने टोपी, टोपी त एकदम चाहिन्छ म जस्तोलाई, अलिक रुगा लाग्नेलाई। नुहाइहाल्यो भने एउटा बक्सर चेन्ज गर्नु पऱ्यो, चिसो लगाएर हिँड्यो भने फेरि छेरपाटी चल्न सक्छ। अनि एउटा यो एकदम थिन कपडाको अनि लाइट वेट इनर, हिँड्दा लाउने भरै कतिखेर हिँडिन्छ। अनि एउटा भेस्ट इनर बाहिर। अनि सक्स चाहिँ चाहियो, अलिक बाक्लो बोक्नु पर्छ, मसँग चाहिँ बाक्लो थिएन, त्यही भएर पातलो बोकेँ। वान पेयर बोक्दा ठिक हुन्छ, तर ठिक छ अब। अनि एउटा हाफ प्यान्ट, गर्मी भइहाल्यो भने ट्र्याक खोलेर हाफ प्यान्ट लगाइदिइहाल्यो। अनि यस्तो पानी पर्ने मौसममा हिँडेपछि एउटा रेनकोट। अनि इम्पोर्टेन्ट, अब पन्जा चाहिँ अलिक बाक्लो बोक्नु पर्छ, तर मसँग चाहिँ यही त 100 रुपियाँवालाको, त्यही भएर एउटा पन्जा। अनि ट्रेकिङ हाइकिङ जे गर्दा पनि लङ गर्दा स्टिक। अब प्रायः जसो हामी चाहिँ नेपालीले एउटा किनिन्छ, तर दुईवटा किन्दा एकदम सजिलो हुन्छ। यो चाहिँ साथीको भने यो चाहिँ मेरो, मैले पनि एउटै किनेको छु। अनि एउटा दामी ग्रिप भएको सुज, ग्रिप भएन भने फेरि काम लाग्दैन, कतिको ग्रिप छ थाहा छैन भने थाहा हुन्छ। यो चाहिँ छोटो मिठो सजिलो आइटमहरू हाइकिङको लागि। ल केटाहरूसँग भेट भइसक्यो। हेलो।
हेलो।
ल लाग्यो लाग्यो लाग्यो, ल ल ल ल ल ल ल ल केटा, अब हाम्रो यात्रा अब सुरु भयो। म चाहिँ बाइकमा बसेपछि चाहिँ सायद भिडियो बनाउँदिनँ, किनकि एकदम झ्यारझ्यार आउँछ मेरो साउन्ड, त्यही भएर अब यहाँ केटाहरू छ, अब हामी लाग्यौँ। Let's go Jigri. This is insane यार। हँ? मलाई कफी भन्न। खाली पेटमा खाँदा त कस्तो हुन्छ होला है?
तैँले बस्नु है।
ल। पैसाको गन्ती हुँदैछ यहाँ। यो चाहिँ अब ल केटा चियर्स हानौँ न त एकचोटि। ल चियर्स चियर्स। उडा उडा उडा। उठ, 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 ल। ओइ पोखेछ। चियर्स। आधी चाहिँ पोख्यो। ल हामी चाहिँ एकदम रेडी भइसक्यौँ अब जान। यसले भिडियो गरेको छ। This is very very beautiful. टोखाको selfie डाँडा अरे, I mean selfie point अरे यो। यसको भिडियो चाहिँ it's phenomenal. बवाल छ। हेलो हेलो। ल अब चाहिँ हामी लाग्ने, सायद म कुदाउँदा चाहिँ भिडियो बनाउँदिनँ किनकि
यहीँ आएर चिया खानुपर्छ केटा, फर्किँदा फेरि फोटो खिच्नुपर्छ ल।
मेरो साउन्ड आउँदैन होला। कफी खाऊँ न। पछाडिको भ्यू चाहिँ चुम्मी। वाउ, एम राइडर हुन्छ रोशन जिगरे राइडर। कुन राइडरहरू जिग्री हो?
250 राइडर हो।
Duke Duke rider. ल अब हामी लाग्यौँ, बाटोमा भेटौँला अर्को के गर्दा, किनकि भिडियोमा एकदम साउन्ड झिरझिर आउँछ, त्यही भएर कुदाउँदै गर्दा। सिरियसली फक। कस्तो देखिँदो रहेछ यार भिडियोमा त। अब हामी यहाँबाट लाग्ने। केटाहरूले गुगल म्यापले रुवायो नि, एउटा बाटो हँ?
कुदाउँदा कुदाउँदै झरेको? कुदाउँदा कुदाउँदै झरेको?
यस्तो यस्तो सटर लाउँदा।
सटर लाउँदा?
सो गाइज, यहाँ चाहिँ बाटो बिग्रेर पुरै होइन, डोजर दाजुले बनाउँदो रहेछन्। यो चाहिँ मैलिङ झरना जाने बाटो नै हो, यो बाटो रहेछ। अघि केटाहरूले कता र कता घुमायो, तर केही छैन, ठिक छ।
झरना from top of the Everest. This is Amin
त्यहाँ माथि गएर मुत्नु पर्ने है, झरना मिसिन्छ।
Shrestha. ल मुतेको तेरो कन्ट्रिब्युसन हुँदैन तेरो। उड्दा उड्दा
टपमा गएर गरौँ।
रोशन जिग्रो। यहाँ चाहिँ सानो सानो झरना, अनि यो चाहिँ ठुलो झरना मैलुङ झरना।
ल त राख। फेरि अन्डरग्राउन्डबाटै आउने हो यार पानी त।
अनि यो चाहिँ म
यत्रो त उयोबाट त आउँदैन।
सो यार भ्यू चाहिँ एकदमै
अन्डरग्राउन्ड होइन, अन्डर माउन्टेन।
अलिक यस्तो यस्तो दुख्दैछ।
त्यो ऊ त्यहाँबाट निक्लेको
रिल्याक्स।
मेरो पनि ढाड दुखिरहेको छ कि।
रहेछ, त्यो माथिबाट त्यो पनि त्यहीँबाट मात्रै छ।
ब्यागले तानो क्या मेरो त करङहरू। अब हामी एकछिन रेस्ट गरेर हामी चल्दिने हो।
होल्ड गर्छ।
बाटो चाहिँ यही हो। केटाहरूको बिस चाहिँ कडाइ हो क्या।
छोड़ो, हमारे साथ चलो, देखो जंगल कितना ब्यूटीफुल है।
यहाँ जाम भइरहेको रहेछ, किन हो थाहा छैन तर आज हामी डेस्टिनेसनमा पुगिँदैन कि के हो। पहिरो गएर बाटो ब्लक गाह्रो छ अब, गाह्रो छ। ओए यहाँ पो डेन्जर रहेछ त।
ठाउँमा चाहिँ राति नै पहिरो गएर बाटो अवरुद्ध भएको रहेछ अनि त्यहाँको मान्छेहरूले 1000-500 तिरेर बाइकहरू कटाइदिँदै थियो। हामी चाहिँ 5जना थियौँ, त्यही भएर हामीलाई चाहिँ केही एडभान्टेज थियो। This is how we won the problem with our stubbornness.
आइहाल्यो त। चिया खाएर बल गर्नु परिरहेछ। खै खाना ब्रेक हान ल। जिगी ब्रेक चाहिँ ठुलो भन है, किनभने उ छैन।
हामी
छोडिदिउँ ब्रेक छोडिदिउँ।
फेरि एमआरआरमा कोही छ कि छैन?
उता खामा ल।
जिरो जाऊ तल तल जाऊ तल जाऊ छोडिमे। ल अब केटाहरूले फाइनली ल हो दाजु धन्यवाद।
भेज होइन, तिनवटा होइन। गोसाइकुण्ड माथि देउराली पुग्ने हो।
हजुर माथिसम्म पुगौँ भनेको अब हेरौँ। गाह्रो छ नि दाइ माथि लौडा पनि थाहा छैन। बल्ल बल्ल तिनवटा बाइक कटाउँदा त सास गयो यार। गाह्रो हुँदैछ मलाई, सास एकैचोटि फेरियो। अब यहाँ वास हाने अनि कुले। अब दुःख सुख गरियो, जुत्ता पनि लगाइयो, झर्ना पनि हेऱ्यो, डाँडा गाँडा पनि हेऱ्यो। अब लाग्ने हामी धुम्चेतिर। भोक चाहिँ लास्ट लागिरहेको छ क्या एकदमै। लगाइ छ। अब चाहिँ हामी लाग्यो। अब त्यो सिधै धुम्चेमा भेटौँ खाना खाने ठाउँमा। यसले फेरि हाम्रो टाइम खाइदियो। गाह्रो पऱ्यो हाम्रो डेस्टिनेसनमा, आजको डेस्टिनेसनमा पुग्नु।
गोसाइकुण्ड चाहिँ लान्टाङ नेसनल पार्कभित्र पर्दो रहेछ। त्यहाँ चाहिँ क्यामेरा, ड्रोन, हात हतियार तथा ठुल्ठुलो स्पिकरहरू चाहिँ लानु पाइने रहेन रहेछ। जुन चाहिँ पुग्नु अगाडि नै त्यहाँ चाहिँ आर्मी दाईहरूले सबैको ब्यागहरू चेक गरेर मात्र अघि बढ्न दिँदो रहेछ। आर्मीको ब्यारेक भएकोले ब्याग चेक गरेको अनि अरू भिडियोहरू चाहिँ बनाउनु दिँदैन रहेछ, त्यही भएर मैले बनाइनँ।
चेकिङ भयो। अब चाहिँ फाइनली खाना खाने ठाउँ आउनु लाग्यो। यो चाहिँ गाइज धुम्चे बजार अरे, गोसाइकुण्ड धुम्चे। यति भेज हो, धन्यवाद। म चाहिँ आज भेज, अब भेजी भयो आज केटा हो म।
किन आज भेज?
खाएको नदेखाएको ल। अब खाइयो पियो लाग्यो। अलिक एल्टिट्युड बढी भएको र अलिअलि कस्तो कस्तो हुन खोज्दैछ मलाई। अलिकति म अल्टिट्युड चाहिँ थाप्दैन क्या, त्यही भएर हो ठिक छ। अब ट्राई गरौँ। जाने हो सर मात्र 300। अब यहाँदेखि हाम्रो ट्रेकिङ हाइकिङ जे भने पनि स्टार्ट। ल अब जुम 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 केटा जुम। बाटो यस्तै छ, जति माथि उति गयो अलिक अलिक कस्तो कस्तो हुँदैछ। ठिक छ, जति भ्याइन्छ भ्याइन्छ। अब अल्टिट्युड सिकनेसै भयो भने पनि के चाहिँ गर्न सकिन्छ र, भइहाल्यो भने भयो ठिक छ, भए पनि ठिक छ, अब जे पनि ठिक छ, जे कुरा पनि एक्सेप्ट गरेर अगाडि बढ्नु पऱ्यो नि त, होइन अमिन दोस्त?
यस,
you're right भनिदेऊ न यार।
बिल्कुल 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 भनेर राइटै हो नि त।
ठिक छ ठिक छ, जे भने पनि उसले भन्यो, मलाई सपोर्ट गरेर खुसी लाग्यो त्यसमा। आजको यात्रामा मात्र 14 किलोमिटर, मेबी 2:45 कि 2:30देखि स्टार्ट भयो हाम्रो। यस्तै छ, आकाशकै छेउमा छु कि हौ म त। ल गोसाइकुण्डको बाटो चाहिँ यस्तो छ, केटाहरू अगाडि हिँड्दैछु, म चाहिँ यहाँ छु। यो चाहिँ अक्सिजन कम भयो भने 1 किलोमिटर नहिँड्ने, बस्या बस्यो अब जानु छ केटा हो। अब यो चाहिँ सेक्सी भइरहेछ, सेक्सी भएको त सेक्सी भएको अरे,
अरू
दामी सेक्सी भइरहेछ यो। गयो मेरो भ्लगर साथी। जय शम्भु भन केटा, जय शम्भु। शम्भु। बाटो त यस्तो छ होइन, तर छेउछेउमा त यस्तो रहेछ, नदी नालाहरू एकदमै बवाल। यहाँ एउटा घन्टी रहेछ, सायद बजाउनलाई नै होला, बजाइदिउँ। हाम्रो यात्रा सफल होस्, बस लेकसेक नलागोस्। जय शम्भु। सेभ रेड पान्डाहरू, सायद रेड पान्डा रहेछ त। ल यो एरियामा चाहिँ ठाउँ ठाउँमा होटेलहरू रहेछ, दामी भ्यूबाट यहाँबाट केटाहरू चाहिँ आउँदैछ। यो चाहिँ आइपुग्यो, हामी तिनजना आउनु बाँकी छ। म चाहिँ एकछिन आएर रेस्ट गरिराखेको बाबा। हामी चाहिँ आइपुग्यौँ, रोशन जिग्री र म। केटाहरूलाई पर्ख्यो भने 5 मिनट भइसक्यो। सब हाम्रो रेस्ट हुँदैछ, केटाहरू आउँदैछ। बब्बाले गले हामी चाहिँ इन्जोय मजा आउँदैछ, इन्जोय हुँदैछ। अब लेक चाहिँ लागेको छैन, लेक मतलब अल्टिट्युड सिक्नेस चाहिँ अहिलेसम्म। अघि चाहिँ अलिक कस्तो कस्तो हुँदै थियो, मेबी अझै हाइटमा पुगेपछि हुन्छ होला। तिलिचो जाँदा लागेको थियो, त्यही भएर अलिकति मलाई चाहिँ त्यही रिकल हुनु खोज्दो रहेछ नि, हो कि हो कि हो कि जस्तो। तर ठिक छ, अहिलेसम्म चाहिँ हिँड्दैछु। कोक खाएर अलिकति कहाँ गयो मेरो कोक, अक्सिजन CO2 हुन्छ कि के हुन्छ, सीलाई हटाएर O2 चाहिँ बढ्दैछ जस्तो छ मेरो शरीरमा। सो गाइस अघि चाहिँ भिडियो खिच्न पाइनँ, यहाँ चाहिँ एकदमै मुसलधारे पानी परिरहेछ। अनि हामी चाहिँ यहाँ एकछिन आराम गरेर एकदमै ठुलो पानी परिरहेको छ यार। केटाहरू सब रेनकोट पनि ब्याग ठुलो भएर काम लागेन, जुत्ताभरि पानी पस्यो। म चाहिँ यहाँ चाहिँ धन्न ब्याग चाहिँ सेफ राखेँ। म यसलाई त यस्तो सेक्सी र भुँडे देखिरहेको छ नि, वाउ। यसलाई बाल छैन, बाल छैन यसलाई। आयो बाल पानी यो पिस। अब पानी रोकेर जाने होला सायद। हो र, ठुलो पानी पऱ्यो। आयो, it's kind of fun guys, रमाइलो हुँदैछ जोस। अब रोकेर जाने। अब चाहिँ हामी एकदमै पानी पऱ्यो, त्यही भएर यहाँ हामी थुक्पा खाने विचार गऱ्यौँ। बाहिर एकदमै चिसो छ, अब चाहिँ ज्याकेट लाउनुपर्छ होला यार।
यही सुकेछ।
म त
त्यही भएर खोलेको एकछिन। ए मसँग त फेरि
एकदम चिसो बढ्यो, त्यही भएर अब ज्याकेट लाउने। एट एकदम जाडो भएर अब फुल ज्याकेट लाग्यो त अब त गर्मी पो हुन थाल्यो त। साँच्चै अब त भोक पनि लागेछ।
सबैजना न्यानो भएर अब चाहिँ
ओ केटा, ओ तिमीहरूले स्निकर्स खायो होइन? म त अब चाहिँ भोक लाग्नु थालेछ यार।
तिम्रो त्यहाँ उयो रहेछ त, करेन्ट छ है त्यहाँनिर।
यो नदिएको है, म पनि जाडो भएर पुरै ज्याकेट स्याकेट ट्र्याक स्याक।
ल अब हामी थुक्पा खाने।
चिसो चिसो छ सबैजना।
त चम्चाको पास गर त।
आयो हाम्रो तातो तातो थुक्पा। Thank you यार अमिन जिग्रे।
कहिलेको चस्मा हो यो फेरि?
वाउ। अब चाहिँ म खाएको भिडियो चाहिँ खासै हाल्दिनँ कि, तर यो
कागती त चाहिन्छ प्याज खोर्सानी र कागती।
यस्तो चिसो मौसममा यो तातो थुक्पा खानुको मजै बेग्लै।
कहिलेको चस्मा यो?
केटा चियर्स गरौँ न त एकचोटि, के हो चियर्स गरौँ न छिटो। चियर्स। अब खाएको चाहिँ नहालौँ होइन, किनभने म व्यस्तै हुन्छु। अब एकैचोटि हामी जाँदा भेट्ने त। ल गाइज, अब चाहिँ हामी होटेलमा आयौँ।
जङ्गलको बाटो हिँड्दा चाहिँ एकदमै डर लाग्यो, अरूभन्दा पनि जुकाको डर लाग्यो। अहिले पनि कता कता छ,
भेरी स्केरी बिग बिग अहिलेको जुकाको भिडियो गर्नु पर्थ्यो।
कता कता जुका अझै पनि छ कि जस्तो लाग्दैछ।
भेरी भेरी बिग होला नि त फोहोरहरू त्यो हालिदिएर सुत्ने होइन।
अझै पनि यो जुका कहाँ छ कि छ कि डर लाग्ने खाले भयो क्या। अब चाहिँ हामी भात खाने है, म भात देखाउँछु र कस्तो हुँदो रहेछ। कुन ठाउँको यो?
धिम धुम दिम सुम दिम सुम।
धुम्म चालेको ल। देउरालीदेखि अलिक माथि एउटा जस होटेल थियो, लामा होटेल धिम्से अरे।
धिम्से।
कस्तो खाना हुँदो रहेछ म देखाउँछु है त अहिले। हामी चाहिँ भोलि मन्दिर जानु लागेको गोसाइकुण्डको, त्यही भएर आज फुल भेज।
प्योर भेज अब।
ल धन्यवाद दाजु। बाहिर छ फेरि। यो चाहिँ हाम्रो आजको खाना।
हाम्रो फर्स्ट डे चाहिँ एकदमै कठिन भयो। भोक निन्द्रा नभनी, अँध्यारो नभनी, पानी परेको नभनी हामी यो ठाउँसम्म आयौँ। Signing off for day one. I will catch you in day two. Bye.